पाणिनी पर्यटन समाजको एउटा कार्यालयको लागि यो त्यहाँ एउटा व्यवस्थापना गर्ने एउटा घडेरी अथवा जग्गा, त्यसलाई पुग्ने जग्गा दिने भनेर छोराको उसबाट आज मैले हस्तान्तरण गरिन्छु।
जन्मदिन परेकोमा धेरै धेरै शुभकामना।
नमस्कार, यति बेला हामी भारतको लुधियानामा छौँ। लुधियानामा एउटा बाल आश्रममा पुगेका छौँ। हाम्रो सानो बच्चा सुमितको जन्मदिनको अवसरमा हामीहरू यहाँ पुगेका छौँ र डिआरजी सुमन फ्यान्स क्लबको टिम पनि यहाँ पुगेको छ र उहाँ बाबुराम घिमिरेजी हुनुहुन्छ, जसले यहाँ लुधियानाबाट क्लबलाई रनआउट गर्नुभएको छ। उहाँकै छोराको जन्मदिन परेको छ। उहाँको मम्मी हुनुहुन्छ, भाइ यहाँको दाइ हुनुहुन्छ अनि मामा छोरी हुनुहुन्छ। हामी साथमा छौँ र यहाँ यसरी खाद्यान्न वितरण गरेको छ, यानि कि बालबच्चाहरू जो अनाथ आश्रममा छन्। सेवा नै धर्म हो। तपाईँले जहाँबाट जसरी सक्नुहुन्छ त्यसरी सेवा गर्नुहोस्। डिआरजी सुमन फ्यान्स क्लबको मकसद पनि यही हो कि सेवा नै धर्म हो र हामीहरू सबैले सबैले सेवा गर्नुपर्छ। धन्यवाद। म डिआरजी सुमन, अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख। एक्सन टु पोइन्ट अन्तर्गत हामीले विभिन्न ठाउँमा विभिन्न शैलीमा अन्तर्वार्ता रिपोर्टिङलाई जारी राखेका छौँ। त्यसै क्रममा 2021 को मेरो फर्स्ट अन्तर्राष्ट्रिय यात्रा यानि कि भारत यात्रा अन्तर्गत मैले लुधियाना, जलन्धर, हिमाचलको क्षेत्रमा केही महत्त्वपूर्ण भेटघाट कार्यक्रम सकिसकेको छु र कार्यक्रमको विवरण मैले ल्याइसकेको छु र म यति बेला भारतको लुधियानामै छु। New Sagar and Sagarmatha tour and travels एउटा नेपाल भारतको लागि यातायात व्यवस्था सञ्चालन गर्दै आएको ट्राभल एजेन्सी हो र त्यो एजेन्सीसँग जोडिएर प्रत्यक्ष रूपमा काम गर्नुहुने बाबुराम घिमिरे, जो त्यस कम्पनीको म्यानेजिङ डाइरेक्टर एमडी पनि हुनुहुन्छ र त्यति मात्रै होइन, उहाँ पाणिनी पर्यटन समाज अर्घाखाँचीको अन्तर्राष्ट्रिय प्रतिनिधि पनि हुनुहुन्छ अनि उहाँको श्रीमती अनि बच्चाहरू पनि हामीसँग प्रत्यक्ष हुनुहुन्छ। श्रीमती मिना घिमिरेजी, त्यसै गरी उहाँको बच्चा हुनुहुन्छ चेतनारायण घिमिरे र रेणुकान्त घिमिरे सुमित अनि बाबुराम घिमिरेजी हुनुहुन्छ। र बच्चाको जन्मदिन परेको छ। बच्चाको जन्मदिनकै अवसरमा उहाँले केही महत्त्वपूर्ण निर्णय गरिदिनुहुन्छ अथवा केही महत्त्वपूर्ण घोषणा गरिदिनुहुन्छ विषय म सबैभन्दा पहिला बाबुरामजीबाट सुरु गर्न चाहेँ। आज बच्चाको जन्मदिन रहेछ। हामीले बच्चालाई अर्घाखाँची.com तर्फबाट, पाणिनी पर्यटन समाज अर्घाखाँचीको तर्फबाट, डिआरजी सुमन फ्यान्स क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र सुरुमै मैले भन्न चाहेँ, बच्चा आज यो ठाउँमा पुर्याउँदै गर्दा तपाईँको सफलताका कारण चाहिँ बताइदिनु न।
धन्यवाद डिआरजी सुमनजी। मैले सर्वप्रथम त मेरो आफ्नो जन्मदिन बुवा आमालाई धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई यो धरतीमा ल्याउनु भयो, यो दुनियाँ देखाउनु भयो। अनि त्यसपछि मैले अर्घाखाँची.comलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, डिआरजी सुमन ब्युरोलाई, जसले यहाँ आएर प्रत्यक्ष रूपमा भेटघाट गरी यो कार्यक्रम अब हर ठाउँका कार्यक्रमहरू उहाँले क्याच गर्दै जानुभयो। त्यसपछि हाम्रो पाणिनी पर्यटन समाजलाई पनि म धेरै धेरै सम्झिरहेको छु, धन्यवाद दिन चाहन्छु। र हाम्रो डिआरजी फ्यान्स क्लबलाई पनि मैले एकदम सम्झिरहेको छु, एकदम धन्यवाद दिन चाहन्छु। डिआरजी फ्यान्स क्लबको एक हिस्सा म पनि कुनै न कुनै ठाउँमा छु, मलाई पनि त्यहाँ जग्गा मिलेको छ, त्यो अवसर मिलेको छ, अनि धन्यवाद दिन चाहन्छु। म आज यो लुधियानामा बस्दै गरेको 21 वर्ष भयो, 2001मा आएको थिएँ। विभिन्न अब प्रतिक्रियाहरू गर्दै गइयो, विभिन्न सङ्कष्टहरू भोग्दै गइयो होला, विभिन्न दुःख कष्टहरू भोग्दै गइयो होला र आज म यहाँसम्म पुग्न सफल छु। एउटा new Sagar Sagarmatha tour and travels private लिमिटेडको म एमडी पनि हो। त्यो संस्था
अब जस्तै बाबुरामजी, तपाईँ एउटा महत्त्वपूर्ण सङ्घर्ष गर्दै गर्दै 21 वर्षमा पुग्दै गर्दा कुनै बेला भारतमा आउँदै गर्दा सामान्य जागिर खोज्ने क्रमदेखि लिएर अहिले तपाईँ एउटा सफल व्यवसायी पनि बनिसक्नु भएको छ।
हजुर।
यो यसका पछाडि चाहिँ सङ्घर्षका पाटाहरू जो स्मरण गर्न योग्यहरू केही छन्?
छन्, धेरै छन्। अब त्यसको पाटाहरू अब यही हामी पहिला पहिला काम गऱ्यो, कोठीमा काम गऱ्यो, त्यसपछि ल एउटा व्यवसाय गर्नुपर्छ भने एउटा मनसाय भयो, व्यवसायतिर लम्काउँदै गइयो। व्यवसायमा अरू पनि धेरै ठोसहरू आए, धेरै बाधाहरू आए, तिनलाई अब पन्छाउँदै गोरेटो लाग्दै गर्दा आज यहाँसम्म सफल भइयो छ, यहाँसम्म पुग्न सफल भइयो छ।
त्यो चाहिँ एकदम सम्झना लायक छ सबै चिजहरू।
दर्शकहरू, अर्घाखाँची.कमले हामीले विभिन्न ठाउँका विभिन्न शैलीमा विभिन्न वस्तुस्थिति र व्यक्तिहरूको प्रत्यक्ष रूपमा अनुभव, त्यहाँको वस्तुस्थितिलाई कोट्याउने गर्छौँ। आज विशेष गरेर हाम्रो रेणुकान्त घिमिरेको जन्मदिन 7औं वर्ष त पार गरी 8औं वर्षमा पुग्नु भएको छ। अनि उहाँको मम्मी पनि हुनुहुन्छ मिनाजी। मिनाजी, आज बच्चालाई प्रत्यक्ष रूपमा पहिलोपटक मिडियामा ल्याउँदै हुनुहुन्छ अनि जन्मदिन पनि छ। हाम्रो दर्शकहरू जसले हेर्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
धन्यवाद। मेरो छोराको आज ह्याप्पी बर्थडे टु you बाबु। ज्ञानी बने, अब ठुलो मान्छे बने, सबैको नाम रोसन गर्दै, त्यही मेरो आशीर्वाद। धन्यवाद।
बाबुरामजी, म तपाईँसँग फेरि फर्केर आएँ।
हजुर।
आज जन्मदिनको अवसरमा तपाईँले डिआर सुमन फ्यान्स क्लबलाई नै साक्षी राखेर आज पाणिनी पर्यटन समाजले के एउटा महत्त्वपूर्ण विषय घोषणा गर्दै हुनुहुन्छ, ठ्याक्कै त्यो विषय भनिदिनु न।
हजुर हजुर। आज छोराको जन्मदिनको उपलक्ष्यमा र आज मैले के भन्न चाहन्छु भने मेरो जन्मभूमि पाणिनी अब पहिलाको साबितको साथ उपल्ला मसिना भन्नेमा थियो। त्यसपछि मैले सङ्घर्ष गरेर अथवा बुवाको सहयोगले, मेरो सङ्घर्षले र भाइहरूको साथले आज दुर्गा फाँटमा केही हामीले जग्गा जमिन जोडिरहेका छौँ। हाम्रो व्यवस्था त्यहाँ राम्रो छ, बस्ती राम्रो छ। त्यसैमा पनि म के भन्न चाहन्छु भने हाम्रो डिआरजी फ्यान्स क्लबद्वारा हाम्रो पाणिनी पर्यटन समाजको एउटा कार्यालयको लागि यो त्यहाँ एउटा व्यवस्थापना गर्ने एउटा घडेरी अथवा जग्गा, त्यसलाई पुग्ने जग्गा दिने भनेर छोराको उसबाट आज मैले हस्तान्तरण गरिन्छु। तर गर्ने हो मैले बुवाको उसबाट गर्ने हो, मेरो पिताजी हुनुहुन्छ लक्ष्मण घिमिरेको नामबाटै गर्ने हो। तर छोराको जन्मदिनको उपलक्ष्यमा मैले चाहिँ एउटा पाणिनी पर्यटन समाजको लागि डिआरजी सुमन फ्यान्स क्लबद्वारा आयोजित गर्नेछु, त्यो घोषणा गर्छु मैले।
दर्शकहरू, यति बेला न्यू सागर एन्ड सगरमाथा टुर एन्ड ट्राभल्सका एमडी पाणिनी पर्यटन समाजका अन्तर्राष्ट्रिय प्रतिनिधि बाबुराम घिमिरेले दुर्गा फाँटमा पाणिनी पर्यटन समाज अर्घाखाँचीलाई आवश्यक रहने घडेरी, उहाँको बुवा अनि उहाँको सपरिवार, बुवा आमा दाजुभाइ अथवा दिदी बहिनी जो जो हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, बुहारी हुनुहुन्छ, सबैको सम्पत्ति हो। र त्यस सम्पत्तिलाई पनि विशेष गरेर आफ्नै छोराको जन्मदिनको अवसरमा सहयोग गर्दैछु भनेर भन्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो। अब म तपाईँसँग फर्किन चाहेँ, तपाईँ समाजसेवामा पनि विभिन्न प्रकारको काम गर्दै हुनुहुन्छ अनि एउटा जन्मदिनलाई मनाउने शैली पछिल्लो समयमा त तपाईँले डिआर सुमन फ्यान्स क्लबकै अवधारणा पनि लिनुभएको छ। वृद्ध आश्रममा जाने, बाल आश्रममा जाने अनि अपाङ्गहरूलाई सहयोग गर्ने भन्ने कुरामा पनि जानुभएको छ विभिन्न ठाउँमा।
हजुर हजुर। गौशाला पनि
यो थोरै कस्ता कस्ता काम गर्दै आउनुहुन्छ थोरै बताउनु न।
मैले अहिले मेरो बुवा यहाँ पन्जाबमै आएको बेला आफ्नै मेरो जन्मदिनमा पनि बुवालाई लिएर गौशाला गएँ। जस्तै जहाँ विभिन्न जस्तै विभिन्न हुन्छन्, जस्तै गरिब हुन्छन्, कसैको केही हुन्छ, कुनै पनि समस्या परेका ठाउँमा मैले सकेको, जस्तै मेरो 100 रुपियाँ कमाइ छ भने 2 रुपियाँ भए पनि मैले कुनै संस्थालाई अथवा कुनै गरिब गुरुबालाई, कुनै अब समस्या परेकालाई दिनपर्छ भन्ने मेरो धारणा छ र मैले दिइ पनि सकेको, दिँदै आएको पनि छु। मैले जस्तै यहाँ गुरुद्वारा साहब पनि लिएर गएर मैले आटा दिन्छु। अब कुनै पनि सहयोग गर्न चाहे म एकदम सहयोगको लागि अगाडि बढ्ने मेरो सुरुदेखिको बानी नै त्यस्तै छ, म गरिरहेको छु।
जस्तै यो मिसन मिल्दै गर्दा तपाईँले भाइले पनि भनिहाल्नुभयो कि डिआर सुमन फ्यान्स क्लबको तपाईँ एउटा हिस्सा हो, तपाईँ आफै मुखले पनि भन्नुभयो र वास्तवमा मुखले भन्नुभन्दा पनि म आफै डिआर सुमन भएको कारणले मेरो फ्यान्सहरूको ठुलो ग्रुप छ, देश विदेशबाट लाखौँ रुपियाँ सहयोग गर्नेहरूको सङ्ख्या पनि छ।
हो।
हामी पीडितसँग पुगेर प्रत्यक्ष रूपमा पीडितको अवस्थालाई हेरेर, कसैको सिफारिसको आधारमा होइन, अवस्थालाई हेरेर नै हामी सहयोग गर्छौँ। डिआर सुमन फ्यान्स क्लबका सम्पूर्ण हाम्रा फ्यानहरू हुनुहुन्छ, जो त्यस ग्रुपभित्र तपाईँहरू पनि हुनुहुन्छ। फ्यान्स क्लबका सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदम सकेसम्म राम्रो काम गर्नुभएको छ। राम्रो काम हामीले गर्ने हो, हामीले नराम्रो कामको फोकस गर्ने होइन, राम्रो कामको लागि फोकस गर्ने हो र नराम्रो काम गर्नेहरूलाई हामीले बाहिर निकाल्नै पर्छ। हामी गन्दगीमा बस्यौँ भने हामीलाई गनाउने काम गर्छ, त्यसैले हामीले राम्रो काम गर्ने हो, राम्रो काम गर्नुपर्छ भन्ने मैले त्यही भन्न चाहन्छु फ्यान्स क्लबको लागि।
र दर्शकहरू, हामीहरू यो विषयमा थप इन्टरभ्यू हामीले लिनेछौँ। अर्घाखाँची जिल्ला साबिकको मैदान गाविस वार्ड नम्बर 7 उपल्ला मसिनामा 2041 सालमा जन्मनुभएका बाबुराम घिमिरे पछिल्लो 21 वर्षदेखि भारतको लुधियानालाई आफ्नो कर्मथलो बनाएर काम गर्दै आउनुभएको छ।
गर्नुपर्छ।
र अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिका वार्ड नम्बर 5मा उहाँको घर भए तापनि विभिन्न ठाउँमा उहाँको आफ्ना सम्पत्ति जोड्नु भएको छ। सम्पत्ति मात्र जोड्नु भएको छैन, लाखौँ आफ्ना शुभेच्छुकहरू तय गरिसक्नु भएको छ, बनाइसक्नु भएको छ र समाजसेवाका लागि काम गर्छु भनेर उहाँले पाणिनी पर्यटन समाजले खेलिएको 2076 सालको भैलोका लागि पनि एम्बुलेन्स सञ्चालनार्थ उहाँले सहयोग गर्नुभएको थियो र त्यति मात्रै होइन, विभिन्न ठाउँमा सहयोग गर्ने क्रम जारी नै राख्नु भएको छ र प्रत्यक्ष रूपमा मसँगै जन्मिएर हुर्किएर बढिसकेको व्यक्ति, राम्रो अनुभव पनि छ उहाँसँग र हामीसँगै सहकार्य गर्नुभएको छ। उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र अहिले पछिल्लो समयको मेरो यात्रा अथवा अर्घाखाँची.कमको भारत लक्षित यात्राका लागि उहाँले प्रत्यक्ष रूपमा हामीलाई सहयोग पनि गर्नुभएको छ र सहयोग निरन्तरता जारी नै रहनेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ। र अन्त्यमा दर्शकले हेर्दै हुनुहुन्छ, मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँले केही भन्न पाएको भए हुन्थ्यो भन्ने केही छ कि?
नै त्यस्तो केही छैन। म हजुरप्रति धेरै आभारी छु, अर्घाखाँची.कमप्रति आभारी छु, डिआरजी सुमनप्रति आभारी छु, हाम्रो पाणिनी पर्यटन समाजप्रति आभारी छु। सम्पूर्णलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। आज यो बच्चाको जन्मदिन परेकोले सबैले यसलाई आशीर्वाद दिनुहोला। यो बच्चालाई राम्रो ज्ञान सिकाउने काम गर्ने हामीले यो बच्चाको जिन्दगी फुलोस् फलोस् भन्न चाहन्छु। र मेरो बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सम्झाउँदै यिनी दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकहरू, हामीहरूले यो प्रकारको रिपोर्ट लगातार रूपमा लिइ नै रहनेछौँ। सेवा नै धर्म हो, जसले जहाँ गएर सेवा गर्न सकिन्छ, जसरी सकिन्छ, जति सकिन्छ त्यति नै लागौँ। डिआरजी सुमन, अर्घाखाँची.com, लुधियाना, भारत।
उहाँले कसैलाई भूमिदान पनि गर्नुभएको छ। बच्चाको जन्मदिनको अवसर पारेर अर्घाखाँचीमा क्रियाशील एउटा पाणिनी पर्यटन समाज अर्घाखाँचीलाई, जसले विपदको घडीमा साथ दिँदै आएको छ। पाणिनी पर्यटन समाजले एउटा एम्बुलेन्स खरिद गरेको थियो र एम्बुलेन्स खरिद गर्दै गर्दा उहाँबाट आर्थिक सहयोग मात्रै भएको थियो र यति बेला त्यस पाणिनी पर्यटन समाज अर्घाखाँचीको लागि आवश्यक घर बनाउनका लागि घडेरीको व्यवस्था उहाँले गर्नुभएको छ। आज यसै बच्चाको जन्मदिनको अवसर जो रेणुकान्त घिमिरे सुमितको 8औं वसन्तमा प्रवेश गर्दै गर्दा उहाँले अर्घाखाँची.com त्यसै गरी विपदको घडीमा काम लाग्ने डिआरजी सुमन फ्यान्स क्लबलाई साक्षी राखेर घोषणा गर्नुभएको छ। र विशेष गरेर अर्घाखाँची.कमको तर्फबाट हामीहरूलाई नेपालदेखि यहाँ आउँदैदेखि यहाँबाट फेरि नेपाल जानलाई, यहाँबाट जलन्धर र हिमाचल जानका लागि प्रत्यक्ष रूपमा साथ दिनुभएको छ। र अत्यन्तै घनिष्ठ मित्र जसले 2000 रुपियाँ बोकेर सन् 2000मा लुधियानामा पुगेर 2021मा पुग्दै गर्दा आज आफैले भूमिदान गर्ने भइसक्नु भएको छ र आज यति ठुलो कार्यक्रम गर्न सक्नु भएको छ। उहाँलाई र सिंहको परिवारलाई म अर्घाखाँची.कमको तर्फबाट, त्यसै गरी पाणिनी पर्यटन समाज अर्घाखाँचीको तर्फबाट, डिआरजी सुमन फ्यान्स क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै भाइ सुमित यानि कि रेणुकान्त घिमिरेलाई 8औं जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त।